न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। गत फागुन 23 गते एकैपटक मन्त्री बनेका 16 मध्ये धेरैलाई 100 दिन बितेको सायद थाहा पनि छैन। केही मन्त्रीहरूसँग यो अवधिमा मैले के काम गरेँ भन्नका लागि सम्भवतः काम गर्ने फेहरिस्तका लागि एक काम पनि सम्भवतः नहुँदो हो। यति भनिरहँदा यही परिप्रेक्ष्यमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र रक्षामन्त्री हरि उप्रेतीले भने आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गरेका छन्। सबैभन्दा पहिले गृहमन्त्री लामिछानेका उपलब्धितर्फ जाउँ। उपलब्धि सार्वजनिक गर्नका लागि पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। रवि आफै पत्रकार सम्मेलनमा 1.5 घण्टा ढिलो गरी पुगेका थिए। सुरुमा उनले पत्रकारलाई निर्मम प्रश्न गर्न भने, तर अन्त्यमा प्रश्नै नसुनी भागे। यो दृश्य हेर्नुहोस्। सम्भवतः यसलाई दुई कोणबाट व्याख्या गर्न सकिन्छ। सबैभन्दा पहिले त गृहमन्त्री आफै केही ढिला आएका कारणले अरू समय 1-1.5 घण्टा बढी खर्च हुन्छ भनेर गएका हुन सक्छन्। तर यति भनिरहँदा 1 घण्टा पत्रकारहरूका प्रश्न सुन्दैमा उनलाई त्यति समस्या चाहिँ के थियो भन्ने प्रश्न अर्कोतिर स्वाभाविक रूपमा जन्मिन्छ। खैर, उहाँका उपलब्धिहरूमा जाउँ। उहाँले भन्नुभयो, सरकारमा छु तर सत्ता अरूले नै चलाउँछन्। यसको अर्थ उहाँले एक कुरा के स्वीकार गरेका छन् भने, मैले काम जति गर्नुपर्ने हो त्यति गर्न सकेको छैन, अब यो 100 दिन पश्चात त्यसको रफ्तार बढ्दै जानेछ भन्ने उनले आफैले भनेको विषय छ। एउटा सरकार हुन्छ, अर्को सत्ता हुन्छ। सत्ता लामो समयसम्म कब्जा गरेर बसेको हुन्छ, सरकार फेरिँदा पनि सत्ता फेरिँदैन। त्यसको अर्थ पुराना राजनीतिक दलहरूले जसरी नेपाली राजनीतिमा जरो गाडेर बसेका छन्, त्यससँग सम्बन्धित कर्मचारी तन्त्रदेखि लिएर काम गर्ने शैली अनेकन विषय जो छन् त्यसलाई उनले सत्ता भनेका छन् र त्यो नफेरिँदा आफूले सरकारमा गएर मात्रै काम गर्न नसकिने उनले आशयको अभिव्यक्ति त्यसरी दिएका छन्। यसबाहेक उनको उपलब्धि भनेको पहाडमा 74 रोपनी र तराईमा 633 बिघा सार्वजनिक जग्गा सरकारको नाममा फिर्ता ल्याएको छ। यसअघि चाहिँ सरकारी जग्गा फिर्ता ल्याउने क्रममै व्यापारिक घराना, ठुला व्यापारिक घरानाका विनोद चौधरी लगायतहरूलाई समेत बयानमा बोलाएर बाँसबारीको 10 रोपनी सरकारी जग्गा गृहमन्त्री रवि लामिछाने भएकै पालामा फिर्ता ल्याइएको थियो। राष्ट्रिय परिचय पत्र, जसलाई उनले गेम चेन्जिङ प्रोजेक्ट भनेका छन्, राष्ट्रिय परिचय पत्रमै ड्राइभिङ लाइसेन्ससम्म राख्न पाइने विषयलाई पनि उनले 100 दिनको उपलब्धिमा समावेश गरेका छन्। यसैगरी विशिष्ट व्यक्तिका लागि खटाइएका 271 सुरक्षाकर्मी फिर्ता लिएको विषयलाई पनि उनले उपलब्धि मानेका छन्। यसअघि देशको सेवा गर्नुपर्ने, जनताको सेवा गर्नुपर्ने सुरक्षाकर्मीहरू नेताका पछि पछि लागेको उनलाई मन परेको थिएन। यसलाई उनले अघिल्लो कार्यकालदेखि नै यसलाई फिर्ता गर्ने क्रम चलाएका थिए। त्यसैगरी 9000 बिघा जमिन अतिक्रमणको अपरेसन गर्ने पनि गृहमन्त्रीले घोषणा गरेका छन्। यो विशेष गरी जनकपुरको जग्गा हो यो। यसबारे छानबिन गर्ने, यसको फाइल खोल्ने घोषणा पनि 100 दिनको अवसरमै गृहमन्त्री रवि लामिछानेले गरेका छन्। यसबीचमा उनले भनेको एउटा अभिव्यक्ति छ कि मान्छेहरूले नीतिगत कुरालाई हेर्दैनन्, फलानु फाइल खुल्यो कि खुलेन, फलानु पक्राउ परेको परेन भन्नेलाई मात्रै उपलब्धि ठान्छन् र यहाँ समस्या भएको छ, नत्र त मैले नीतिगत रूपमा धेरै काम गरेको छु भन्नुभएको छ। तर यसमा हामीले गर्नुपर्ने टिप्पणी के मात्रै हो भने, विगतमा जसरी सरकारमा जाँदाखेरि उनीप्रति जनताको अपेक्षा थियो, उनी स्वयंले भनेका थिए कि अब बडे मानका माछाहरू समातिन्छन्, ठुला फाइलहरू खुल्छन् भनेर सरकारमा जनतालाई जुन आश्वासन दिएर गएका थिए, त्यो आश्वासनको सन्दर्भमा उनी फेल जस्तै छन्। किनभने 7 दिनमा पक्राउ पर्ने जीवी आजसम्म पक्राउ परेका छैनन्। सहकारी प्रकरणमा आफ्नै नाम मुछिनु पर्यो, त्यसमा पनि प्रमाणहरू नष्ट पार्नका लागि या प्रमाणहरू लुकाउनका लागि प्रहरीदेखि महान्यायाधिवक्तासम्मको प्रयोग गर्यो भनेर आरोप लाग्यो। आरोप मात्रै लागेन, त्यो मुद्दा अहिले सर्वोच्च अदालतसम्ममा पनि पुगिसकेको अवस्था छ। त्यसबाहेक कृष्णबहादुर महरा पक्राउ गरियो, 2 दिनमै पक्राउ गरेर वाहवाही पनि पाए, साँच्चै त्यो राम्रो कदम पनि थियो। तर एक दिनमा खोतल्न सकिने सुन तस्करीको फाइल अहिले 3 महिना पुग्दासम्म पनि एकजना पनि पक्राउ पर्न नसक्नुको कारण के हो भन्ने प्रश्न आज गृहमन्त्रीमाथि उठिराखेको अवस्था छ। त्यसैगरी बाल मन्दिरको जग्गाको फाइल खोल्नु गृहमन्त्री रवि लामिछानेको कार्यकालको महत्त्वपूर्ण काम हो, तर एक महिना बितिसक्दा पनि एकजनाभन्दा बढी पक्राउ पर्न सकेका छैनन्। गृहमन्त्रीका नजरमा 100 दिन कसरी बित्यो यो सुनौ।
जे गर्यौँ त्यो भयङ्कर गर्यौँ, गजब गर्यौँ, ऐतिहासिक गर्यौँ भन्ने पक्षमा म छैन। ऐतिहासिक त अब गर्नुपर्नेछ। योभन्दा अगाडि अध्ययन गर्ने कामहरू भयो, बेस बनाउने कामहरू, 100 दिनमा आधार तयार गर्ने, बेस निर्माण गर्ने कामहरूमा हामीले बढी समय लगायौँ। कयौँ नीतिगत कामहरू छन् जसको लागि आम मान्छेले त्यसको प्रभाव हेर्दैनन्। आम मान्छेलाई त कसलाई समायो कसलाई थुन्यो मात्र हेर्न चाहन्छन् नि। त्यस कारणले त्योभन्दा माथि गएर हामीले कयौँ नीतिगत, कयौँ कानुनी कुराहरूलाई काम गर्नुपर्ने हुन्छ, जसले गर्दा जेनेरेसन टु जेनेरेसनलाई हामीले योगदान दिनुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कामहरूमा गृह मन्त्रालयको सिङ्गो टिम काम गरिरहेको छ, जसको प्रभाव यहाँहरूले देख्नुहुनेछ। बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ। तपाईँले चाँडै थाहा पाउनुहुन्छ। आज नै अब यसलाई सार्वजनिक गरिदिँदा पनि फरक पर्दैन, सचिवजीले मलाई भनिदिनुहोस् न भन्नुभयो। यो चाहिँ लगभग 2000 बिघाभन्दा बढी जग्गाको हिनामिना भएको रिपोर्ट आएको हुनाले सम्भवतः ठुलो एउटा स्क्याम, 9000 बिघा, करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्दैछ। यो जानकारी पनि तपाईँहरूलाई गराउँछु। अन्य तपाईँले मनमा लागेका के भयो कसो भयो, के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ, गर्दैछौँ। समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। कुनै त्यस्तो केस छैन जसलाई हामीले गर्न नपरोस्, कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउनु परोस्, कुनै त्यस्तो नेता, कुनै त्यस्तो अभियन्ता, त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व, कोही कोही कसैको पनि भारी हामीले बोक्ने होइन। हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो, नेपाली जनताले दिएको मतको भारी हो। त्यसकारणले यी सबै कुराहरूलाई पनि म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। इमिग्रेसनका लागि मैले तपाईँहरूलाई भर्खरै भनिहालेँ।
दर्शकवृन्द, यसअघि पहिलो कार्यकालमा गृहमन्त्री रवि लामिछानेले 32 दिन सरकारमा बस्न पाए। त्यसपछि दोहोरो नागरिकता राहदानीका मुद्दाहरूका कारणले सांसद, पार्टी सभापतिदेखि लिएर मन्त्री सबै पद गयो। त्यति बेला पनि रवि लामिछानेले एउटा धेरै ठुलो आशा भरोसा जनताको थियो। त्यसबेला काम गर्न पाएन, 32 दिनमै के गर्न सकिन्छ, कम्तीमा हनिमुन पिरियड त मनाउन सक्नुपर्छ, मनाउन पाउनुपर्छ भनेर भनेका थिए रवि लामिछानेले। अहिले हनिमुन पिरियड अर्थात् 100 दिन रवि लामिछानेले गुजारेका छन्, तर त्यो पहिलो कार्यकालमा गृहमन्त्री हुँदाको जस्तो जोस पछिल्लो पटक देखिएन। पछिल्लो पटक गृहमन्त्री हुँदा पनि जसरी 2 हप्तामा जोस देखिएको थियो, हरेक दिन निर्देशन जान्थे, 10 दिनमा 12 निर्देशन र एक्सनहरू लिइन्थे, त्यस्तो एक्सन पछिल्लो समय देखिएन। सम्भवतः सहकारी ठगी प्रकरणमा आफ्नै नाम मुछिएको कारणले संसददेखि लिएर सबैको चाहिँ तारो बनिरहेको अवस्थामा काम गर्न सकेनन्। पछिल्लो समय सर्वोच्च अदालतले नै भनेको छ कि गिरिबन्धु स्थित चिया बगानको जग्गा सट्टा भर्ना गर्ने सम्बन्धीको निर्णय त्यो चाहिँ नियतवश गलत नियतका साथ गरिएको थियो, त्यसमा छानबिन गर भनेको छ, तर त्यसमा गृहमन्त्री रवि लामिछानेले गर्न सकिरहेका छैनन्। त्यो पनि सम्भवतः रवि लामिछानेले भनेको सरकार र सत्ताको समस्या हुन सक्छ। सरकारमा छन् तर सत्तामा केपी ओली पनि छन्, प्रचण्ड पनि छन्, उनीहरूको दबावका कारण नसकेको भन्ने प्रश्नोक्ति गृहमन्त्री रवि लामिछानेले पनि दिएका छन्। यसबाहेक मैले अघि पनि भने कि गृहमन्त्रीसँगै 16 जना अरू मन्त्रीहरू पनि नियुक्त भएका थिए। उनीहरूले 100 दिन पुग्यो भन्ने कुरा पनि सम्भवतः थाहा नहोला। यो कार्यक्रमबाटै पनि उहाँलाई जानकारी गरायौँ कि तपाईँहरूको मन्त्रीज्यूहरू उठ्नुहोस्, अब 100 दिन भइसकेको छ, केही गर्नुभएको छ भने कृपया बताइदिनुहोस्, होइन भने केही दिनमै फेरि अर्को पटक मन्त्रीले काम गरेनन् भनेर प्रधानमन्त्रीले मन्त्री परिषद फेर्ने तयारी गरेका छन्। सम्भवतः तपाईँहरूको नाम पनि त्यहाँ आउन सक्नेछ। र रक्षा मन्त्री हरि उप्रेतीले पनि आफ्ना 100 दिनका उपलब्धि सार्वजनिक गरेका छन्। विशेष गरी उनले फास्ट ट्र्याक तराई मधेस द्रुत मार्ग जो 2083 सालभित्र सम्पन्न गरेर गाडी गुडाउने लक्ष्य राखिएको छ, त्यसलाई 2083 भित्रै सम्पन्न गर्ने दाबी 100 दिनको उपलब्धि सुनाउँदा पनि गरेका छन्। यो हेरौँ।
फास्ट ट्र्याक भनेको मेरो घर जाने बाटो हो। त्यो बाटो विभिन्न कुराहरू राज्यले नै एक किसिमको ऐनहरू दिन नसकेको कारण चाहिँ कानुनहरू, ऐनहरू, नियमहरू, नियमनहरू गर्न नसकेको कारण पनि अल्झिएका थिए। जुन जस्तो वनका ऐनहरू, जस्तो स्थानीय तहमा नदीजन्य पदार्थका ऐनहरू, क्रसरका समस्याहरू, यी विभिन्न समस्याहरू दिन नसकेको कारण र हाम्रो देश विभिन्न किसिमका विपद चाहिँ आइलागेको कारण कोभिड-19, त्यसपछि तुरुन्तै भूकम्प, त्यसपछि टोरन्डा जस्ता हावाहुरी, त्यहाँ पनि सम्पूर्ण रूपमा नेपाली सेना नै खट्नुपर्ने भएको हुनाले हामी केही ढिलो भएको होला। ती व्यवस्थापन अब भइसकेको छ, विशेष व्यवस्थापन भइसकेको छ, अब द्रुत गतिमा अगाडि बढेको छ। यही गतिमा अगाडि बढेको खण्डमा हामीले तोकेको जुन 2083 चैतसम्ममा त्यहाँ त्यो बाटोमा मोटर गुड्नेछ र म त मन्त्री कार्यकाल नभनौँ, मेरो संसदीय कार्यकालभित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु।
दर्शकबिन, आम नागरिकको नजरबाट हेर्ने हो भने रक्षा मन्त्री हरि उप्रेतीको देखिने गरी भएको काम भनेको चाहिँ जति बेला संसदमा गैर संसदीय हरकत देखाउँदै सांसदहरू कुटपिटसम्मकै अवस्थामा उत्रिएका थिए, त्यति बेला प्रचण्डमाथि नै हातपात हुन सक्ने अवस्थाका बीचमा रक्षामन्त्री हरि उप्रेती प्रचण्डका अगाडि उभिएर जोगाएका थिए। त्यसबाहेक हामीले देख्न सक्ने गरी रक्षा मन्त्रीका तर्फबाट भएका कामहरू त्यति देखिएका चाहिँ छैनन्, किनभने 2083 सालभित्र फास्ट ट्र्याक सक्ने गरी यसअघि नै सम्झौता भइसकेको छ। उहाँले दाबी गर्नु यो खासै ठुलो कुरा यसलाई मान्न सकिँदैन। यद्यपि पनि केही मन्त्रीहरूले भए पनि यो चाहिँ सार्वजनिक गर्नेसम्म तयारी गरे 100 दिनको उपलब्धि अरू मन्त्रीहरूले यतिसम्म पनि गर्न सकेका छैनन्। विश्वास गरौँ, आशा गरौँ कि निकट भविष्यमै उनीहरूले पनि आफ्ना कामहरूको फेहरिस्त सार्वजनिक गर्नेछन्, 100 दिनमा गरेको कामबारे जनतालाई जानकारी गराउनेछन् र केही दिनमै फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तारको तयारी गरेको भन्ने विषयहरू पनि आएका छन्। त्यसबाट माओवादीका अर्थमन्त्री वर्षमान पुन बाहेकका सबै मन्त्री र एमालेबाट एक दुईजना मन्त्रीहरू आउट हुन सक्ने र नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठसहित जनमत पार्टीबाट पनि सरकारमा सहभागी हुन सक्ने सम्मका विषयहरू पनि आएका छन्। आज विशेष गरी यहाँहरूले मन्त्रीहरूका 100 दिन कसरी बिते, आम जनताले अनुभूति गर्ने गरेका कामहरू भए कि भएनन्, यसबारेमा तपाईँहरूले आफ्ना अनुभूति राख्न सक्नुहुनेछ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। र समग्रमा हेर्दा यो 100 दिन संसदको हिसाबले हेर्ने हो भने संसदमा गतिरोध कायम रह्यो। सहकारी ठगीको मुद्दाका कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले लगातार संसद अवरोध गरिरह्यो। सत्ता पक्षको चाहिँ समिति नबन्ने अडानका कारणले र प्रतिपक्षले अडान नछाड्दाका कारणले गर्दाखेरि संसद बन्धक हुन पुग्यो। यो अवस्थामा संसदबाट हुन सक्ने कामहरू केही भएनन्। पछिल्लो समय बजेटमाथि छलफल चलिरहेको छ। अधिकांश सांसदहरूको अहिले हरेक दिन आउने गरेको गुनासो के हो भने मन्त्रीहरू यो छलफलमा सहभागी नै हुँदैनन् भने हामी बोल्नुको औचित्य के? हुन त मन्त्री त्यहाँ भए पनि बोल्नुको औचित्य त बजेटमा छैन, किनभने मन्त्री सांसदहरूले त्यहाँ दिएका सुझावहरूको आधारमा बजेट संशोधन हुने वा उनीहरूले राखेका सुझावका आधारमा बजेट आउने भए त त्यो सुझावको तुक हुन्छ। त्यो नहुने भएका कारणले मन्त्रीले सुन्नु नसुन्नुको औचित्य त एउटै हो। तापनि प्रधानमन्त्रीले भारत भ्रमणबारे संसदमा जानकारी नगराएको, राष्ट्राध्यक्षहरू राष्ट्रप्रमुखहरू विदेश भ्रमण जाँदा जानकारी नगराएको, मन्त्रीहरू अनुपस्थित रहेको जस्ता लगायत विषयहरू संसदमा पनि उठिरहेका छन्। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, हेलो, नमस्कार, स्वागत छ यहाँलाई। हेलो, हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र मन्त्रीहरूका 100 दिने काम, 100 दिनमा गरेका काम कारबाहीहरू, उनीहरूले गरेका दाबीहरू कति सत्यको नजिक छन्, हामीले आम जनताको स्तरबाट हेर्दा हामीले महसुस गरेको काम कार्यशैली यो र हाम्रा मन्त्रीहरूले दाबी गरेको 100 दिनमा कति तात्विक फरक छ, यसबारे विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो,
हजुर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ यहाँको विचार?
मेरो विचार 100 दिनको काम मन्त्रीहरूका होइन हजुर।
हजुर,
अब मन्त्रीहरूको त कुनै काम देखिया छैन, एउटा काम देखिया छ बालेनको मात्रै, अरू एकादुई त्यस्तै होलान्।
अब यी मन्त्रीमण्डलको एउटा त्यो शिक्षा मन्त्रीको चाहिँ नि केही सुरुवात गर्न ला, त्यसलाई काम गर्न दिन छैन।
हो।
उहाँको काम चाहिँ के विशेषता अहिले भर्खरै 100 दिन पनि होइन, होइन? उहाँले चाहिँ नि केही कुरा लाइन शब्द अथवा उहाँको डिटो अलिकता निस्वार्थ भएर ल्याए जस्तो मैले देख्छु।
हो।
मान्छेको रहन सहनबाट पनि थाहा पाइन्छ धेरै।
हो।
अब अर्को एकादुई नगरपालिका होला उता पश्चिमपट्टि के मल्ल ठकुरीको होइन, त्यहाँ कम्प्लेन छैन। अरू सबै भ्रष्ट या वडादेखि नगरपालिका मन्त्रीहरू यी कमाउन आएका, मन्त्री भएपछि ठुलो पद भन्ठान्यो। अब हिजो चाहिँ अपराध गरेर आएका, झन्डा जिन्दाबाद मुर्दाबाद भनेर आएका, आगजनी तस नस भएका पारेर आएका मानिस सहित राखेका छैनन्।
हो। हो।
अब ती व्यक्तिहरूका के कुरा गर्नु आम नेपालीहरूले बुझ्नु भएकै छ, तर अब नेपाली एकता छैन।
हवस् हस् हस् खड्गजी, हस्, यहाँको विचारका लागि धन्यवाद। टेलिफोनमा खड्गजी हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार राख्नु भएको छ। पक्कै पनि उहाँले भन्नुभएको कुरामा सहमति जनाउन सकिन्छ, किनभने अहिले काम देखिने गरी कुनै पनि केन्द्रीय नेतृत्व, केन्द्रीय मन्त्रीहरूले त गर्न सकेका छैनन्, त्यसभन्दा तलका प्रदेशका मन्त्रीहरूले केही गरे भनेर आज भन्न सकिने अवस्था त छैन। यद्यपि हामी केन्द्रका मन्त्रीको समीक्षा गरिरहेको कारणले गर्दा सामान्य आँखाले हेर्ने हो भने जुन अपेक्षा हामीले मन्त्रीहरूबाट गर्थ्यौँ, हामीले सरकारबाट गर्थ्यौँ, त्यो गर्न नसकेको अवस्था चाहिँ आज देखिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। यहाँहरूले फेरि सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना विचार राख्न सक्नुहुनेछ। केन्द्रीय नेतृत्वमा पछिल्लो तेस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन फेरेपछि बनेको मन्त्रीमण्डल जो 23 गते एकैपटक 16 मन्त्रीहरू गत फागुन 23 गते नियुक्त भएका थिए, उनीहरूको 100 दिन पुरा भएको छ र यस उपलक्ष्यमा दुई मन्त्रीहरू बाहेक अरूले आफ्नो कार्यप्रगति सार्वजनिक गर्न समेत सकेको छैनन्। यस्तो अवस्थामा सार्वजनिक गरेका मन्त्रीहरूका र नगरेकाहरू पनि यहाँहरूले कस्तो चाहिँ अनुभूति पाउनु भएको छ उनीहरूका कामबाट, त्यसबारे आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार।
म नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ यहाँको विचार?
अब अहिलेसम्म यो 46 सालदेखि यता भनौँ अथवा 62 63देखि यता हेर्ने हो भने राष्ट्र जनताको बेहालत काङ्ग्रेस, एमाले, माओवादीले बनाए। अहिले सबै निहाल्ने हो भने यिनीहरूले 34-35 वर्षमा नगरेको काम त एकजना व्यक्ति राम्रो हुँदाखेरि एकैजनाले गर्न सक्दो रहेछ नि त। कसले भन्दाखेरि बालेन शाहले। सबैले यो बालेन शाहको जति नै जसरी नै काम गरिदिएको भए यो देश धेरै उन्नति प्रगतिमा जान्थ्यो। तपाईँ अहिले हाम्रो थाप्लामा ऋण हेर्नु त, देशको स्थिति हेर्नुहोस्, डमाडोल छ। युवा युवती देशमा पाउन गाह्रो भइसक्यो। गाउँतिर हेऱ्यो भने मानवविहीन जस्तो भइसक्यो। मान्छे मऱ्यो भने लास उठाउने मान्छे छैन, अहिले लास बोक्ने मान्छे छैन। त्यसले गर्दाखेरि अब काङ्ग्रेस, एमाले, माओवादीबाट यो देश चल्दैन। विदेशीको हस्तक्षेप तपाईँ हेर्नु त, विदेशीको हस्तक्षेप कति छ? अहिले कवाडीसम्मलाई विदेशीको हस्तक्षेप भइसक्यो। हामी नेपालीले बुझ्दैनौँ, हामी नेपालीले बुझ्नुपर्ने हो, तर हामी नेपाली कहिले पनि हाम्रो जनचेतना नै आएन, हामी बुझ्यौँ। राष्ट्र के हो, राष्ट्रियता के हो, राष्ट्र हुँदा के हुन्छ, राष्ट्र नहुँदा अर्काको हातमा हुँदा के हुन्छ भन्ने कुरा हामीले जब तक बुझ्दैनौँ नि तब तक देश बन्दैन।
हजुर,
तपाईँ अर्काको हातमा देश गइसकेको छ, अर्काको हात हस्तक्षेप भइसकेको छ, तर यिनीहरू सत्तामा बस्नका लागि, टिक्नका लागि यिनीहरूले जे पनि गर्ने भए।
हस् हस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद छ।
राष्ट्र बचाउ।
नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। हुन त संसदमा धक्कामुक्की गरौँ, काटमार गरौँ भन्यो भने संसदमा उपस्थित हुनका लागि व्हिप जारी गर्न सक्ने दलहरू आज बजेटमाथिको छलफल भइरहँदा हाटा भन्ने गरिन्छ, हाजिर गरेर टाप कस्ने जो प्रवृत्ति छ त्यो प्रवृत्ति दिन प्रतिदिन मौलाइरहेको अवस्था छ। त्यहाँ कम्तीमा आफ्नो मन्त्रालयको बजेटमाथि छलफल भइरहेको समयमा संसदमा आउन नसक्ने मन्त्रीहरूबाट हामीले यो देश समृद्ध गर्छन्, यिनीहरूले काम गर्न सक्छन् र यिनीहरूले जनतालाई जनताको अनुहारमा मुस्कान दिन्छन् भनेर सोच्नु भनेको चाहिँ त्यो एकदम ठुलो भुल जनताको हो। त्यो काम नगर्ने मन्त्रीहरूको भुल होइन, त्यो काम नगर्ने मान्छेलाई गर्छ भनेर सोचिदिनु चाहिँ सबैभन्दा ठुलो भुल हुन्छ। त्यो भुल आज नेपाली जनताले गरिरहेका छन्, त्यो भुल चाहिँ मन्त्रीहरूबाट भइरहेको छ। जबसम्म यी दुवै चलिरहन्छन् तबसम्म तपाईँ हामीले भने जस्तो समृद्धि यो देशमा आउँदैन, तपाईँ हामीले भने जस्तो समृद्ध यो देश बन्दैन, तपाईँले भने जस्तो जतिसुकै चाहिँ यो देशमै युवालाई बसाल्छौँ भने तापनि त्यो बस्न सक्ने अवस्था बन्दैन। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पर्वतको पाङबाट होमनाथ सुवेदी भने सर।
हजुर, के छ होमराजजीको विचार?
हजुर सर, हाम्रो यो सरकारको नीतिमा यो एक घर एक धारा, मान्छेको जीवन नै पानी नै जीवन हो।
हो
यो 77 जिल्लामा एक घर एक धाराको अभियान ल्यायो। धेरै ठाउँमा कोही धारा बन्ने, कतै ट्याङ्की बन्ने, धारा सञ्चालन नहुने। यो खानेपानी मन्त्रीलाई मेरो एउटा प्रश्न छ कि यो एक घर एक धाराको अभियानै नल्याएका हुन्थ्यो, जनतालाई यो आश नदेखाएको भए हुन्थ्यो। अब अहिले तपाईँको राष्ट्रपतिको उसबाट पनि हामीले देखियो तपाईँको यो अब यो एक घर एक धारा परिचालन हुने भनेर पनि सुनियो।
हो
यो कहिलेसम्म होला? हाम्रो अब मेरो प्रश्न खानेपानी मन्त्रीलाई मेरो जिज्ञासा सुनाइन सरलाई मैले अनुरोध गर्दछु सर।
हजुर, हस् हस्, यहाँको विचारका लागि, यो जिज्ञासाका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि दर्शकवृन्द कि हामी 21औं शताब्दीको युगमा आइसक्दा पनि आज एउटा कोखमा गाग्री बोकेर 2 घन्टा हिँड्नुपर्छ तब पनि पानीका मुहानहरू भेटिँदैनन्, तब पनि जनताले एउटा पानी पिउने, बाँच्न पाउने एउटा आधारभूत चाहिँ समस्याको समेत यो देशमा समाधान छैन। आज जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा खेपिरहेको छ। हो, नेपालीहरू त्यसबाट अछुता छैनन्, त्यसमा दुई मत छैन, तर पानीका मुहानहरू सुकिरहँदाखेरि पानी जनतालाई खुवाउनका लागि स्रोत खोज्ने काम भयो कि मुहानहरू जोगाउने काम भयो कि या कसरी वैकल्पिक बाटोबाट पानी ल्याएर जनतालाई काकाकुल प्यास मेटाउन सकिन्छ त्यसतर्फ कति ध्यान गयो भन्ने कुरामा हाम्रो ध्यानै छैन। कुन वैकल्पिक माध्यमबाट हामीले पानी ल्याउने हो भन्ने हामीलाई ध्यानै छैन। मानिसहरू खडेरी हुने ठाउँ अफगानिस्तान जस्तो ठाउँमा नहर बनाएर कुलो बनाएर खेती गर्न सोध्छन्, तर हामी जस्तो प्राकृतिक स्रोत सम्पदाले भरिपूर्ण देशमा पानीका मुहान कहाँ खोज्ने भन्ने सम्ममा हाम्रो नीति स्पष्ट छैन भने हामी कुन बाटोतिर गइरहेका छौँ, हाम्रा मन्त्री कहाँ गइरहेका छन्, हाम्रो सरकार, हाम्रो राज्य संयन्त्र कहाँ गइरहेको छ भन्ने यसले पनि पुष्टि पार्दछ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर, के छ यहाँको विचार?
मेरो विचारमा के लाग्छ भने अब पानीको मुहानको कुरा भर्खरै गर्नुभयो, सरकारले एक महिना अगाडि नै बाढी पहिरो आउने चाहिँ तपाईँको कुरा गरेको थियो।
हो
अहिले यो घाम चाहिँ कसरी चाहिँ जनतालाई चाहिँ यो गर्मीबाट बचाउने भनेर अब विभिन्न राष्ट्रमा त त्यहाँ शीतलको लागि छारीहरू तपाईँको त्यो प्रक्रिया गर्दै त्यो देखिएन। अब हजुरकै विषयमा जान्छु। अब आज सरकारको 100 दिन भयो।
हो
रवि लामिछानेलाई हामीले धेरै समर्थन गरेको मान्छे हो। अहिले जसले जसुकै भनौँ भनौँ, हामी सहीलाई सही गलतलाई गलत भन्छौँ। न्युज 24मा कार्यक्रम चलाउँदाखेरि ग्यालेक्सीमा जसरी चलाएको थियो, त्यो जसरी चाहिँ विदेशी महिलाहरू के अरे नेपाली महिलाहरू फसेको, विभिन्न श्रमहरूको बारेमा, तलब नबढेको बारेमा, मिडियाहरूको श्रम पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको बारेमा बोलेको थियो।
हो
अब अहिले 100 दिनमा हामीलाई 100 दिनमा सरकार चलाउन दिनुहोस्, हामी 100जना भिजिट चाहिँ विदेशबाट ल्याउँछौँ भने त्यो अहिले एउटा नै देखिएन।
हो हो
हामीले समर्थन गरेको मान्छेलाई बञ्चरे डाँडाको फोहोर मैलाको हुन त गृह मन्त्रालयमा पर्ने होइन, हामीलाई नै केही नभनिकन हाम्रो जनताले एउटा सूचना पाउने हक अधिकार छैन, सूचना दिने हक अधिकार छैन। यदि स्वतन्त्र पार्टीले अहिले सुनेको छ भने, रवि लामिछानेको अझ नजिकको मान्छेले सुनेको छ भने मैले उहाँलाई सुन्नु, त्यहाँबाट ल्याएर पक्राउ गरेर किन रोक्ने भनेर ल्याएर बालाजुमा 2 दिन राख्यो घडी।
हो।
अब त्यो निकास निकाल्ने होइन, गृह मन्त्रालयको त होइन त, यो राष्ट्रको समस्या त हो त, फोहोर मैलाको त जसले पनि गर्नु पर्छ। चाह्यो भने एउटा नगरपालिकाले पनि गरोस्, चाह्यो भने प्रदेश सरकारले जसले पनि गरोस्। अनि मैले उहाँको स्वकीय सचिव दिपक बोरालाई गरेँ, भेट्न दिनुहोस् न हामीलाई 5 मिनट मात्रै भन्दाखेरि त्यो सशस्त्र प्रहरीको त्यहाँ छ, त्यो जान दिँदैन, सबै अवशेषहरू त्यो बञ्चरी डाँडाको लेमिन्सामा पुरेको छ। भोलि रोगले त गोली बोकेर बसेको छ भनेर सशस्त्र प्रहरी जनपदलाई छोड्ने होइन, छोड्दैन होला भनेर भन्दाखेरि उहाँले हामीलाई दिनुभएन। मैले उहाँको पिएसओ पनि हुनुहुँदो रहेछ अविनाश आचार्यज्यूलाई भनेको, किन भेट्ने, हरासमेन्ट गर्ने रवि दाईलाई भनेर मलाई भन्नु। ए बाबा, यो जनताले त आइजिपीलाई पनि भेट्न पाउँछ त, समस्या राख्न भइरहेको थियो, अनि यो मिडियामा आएर कराउने मात्रै हो त भन्दाखेरि अब हामीले कोबाट कसरी आशा गर्ने? नेपाली जनता परिवर्तन हुने कि नहुने, नेपाली जनता सुध्रिने कि नसुध्रिने, नेताहरू सुध्रिने हुँदैन, उहाँहरूले त लुट्ने हो।
हस्
100 दिनमा केही देखिन, महँगी यत्रो बढेको छ, पानी काठमाडौँमा आउँदैन, हेर्नु मेलम्ची पानी अब आउँदैन बन्द भनिरहेको छ। भनेपछि कर मात्रै लिएर त अब तपाईँको लाइसेन्स अहिलेसम्म लाइसेन्स पाएको छैन, तपाईँको 18 महिना भयो पाएको छैन, तपाईँको पासपोर्टहरू बनाउँदाखेरि त्यस्तै छ, त्रुटि गरिदिएको छ। सारा संसार हुँदाखेरि नेपाली नागरिकले हामीले फेरि रिसाले भनेको होइन, कसैलाई भनेको होइन, हामीलाई विरोध गर्ने छैन, व्यक्तिगत कसैलाई रिसी छैन, तर नेपाल सुध्रन दिनुहोस्, नेपाललाई प्रगतिमा बनाउनुहोस् भनेको हामीले आजसम्म केही भएन। अब नेपाली जनता सुध्रिनु बाहेक केही छैन। धन्यवाद सर।
हस् हस् शङ्करजी, यहाँको विचारका लागि धन्यवाद छ। टेलिफोनमा शङ्करजी हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। पक्कै पनि साना समस्या जो समाधान गरिदिए जनता आज सरकारको जय जयकार गर्ने, गणतन्त्र दिवसमा घर घरमा दीप प्रज्वलन गर्ने, संविधान दिवसको दिन घर घरमा झन्डा फहराउनका लागि जनताका हात आतुर छन्, जनताको मन आतुर छ। तर त्यो गर्ने अवसर हाम्रा नेतृत्वले हामीलाई दिइराखेको अवस्था छैन। आज संविधान दिवस कसैले मनाऊ भन्दा संविधान आएर के भयो यो देशमा भन्ने जमात बढ्दो छ। गणतन्त्र दिवसमा दीप प्रज्वलन गरेर 3 दिनसम्म खुसियाली मनाऊ भनेर भनिरहँदा यो देशमा गणतन्त्र आएर के भयो, जनताको जीवनशैलीमा कहिले परिवर्तन भयो, कस्ता परिवर्तन ल्यायो भन्ने प्रश्नहरू उब्जिन्छन् भने हामी व्यवस्थादेखि लिएर व्यवहारसम्म नै फेल भइसकेका नेतृत्वको बीचमा हामी उभिएर बोलिरहेका छौँ, बसिरहेका छौँ, काम गरिरहेका छौँ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो हजुर नमस्ते, म डल्लो बरास कार्की।
हजुर, कहाँबाट को बोल्नुभयो? हजुर, कृपया विचार राख्नुहोस्।
अब अहिले धेरै कुराहरू आयो होइन। अब यो कसरी बजेटको बारेमा चाहिँ कसरी देशमा अहिले रवि लामिछानेको बारेमा संसद अवरोध गरेर होइन काङ्ग्रेसले धेरै दुःख दियो भनेको थियो नि होइन। तर त्यो काङ्ग्रेसले रवि लामिछानेलाई उ गरेर दुःख दिएको होइन कि उहाँहरूले चाहिँ बजेट आउँदै थियो, त्यो बजेटलाई चाहिँ आफ्नो क्षेत्रमा कसरी चाहिँ पारित बनाउने र कहाँ पुर्याउने भनेर यो मैले यो अब योभन्दा अगाडि पनि भनेको थिएँ कि उहाँहरूको चाहिँ यो बहाना हो, ट्रिक हो। किनभने उहाँहरूले केपी ओली शर्माजीलाई के अरे के भन्छ हाम्रो प्रचण्डज्यू मन्त्रीज्यूलाई सबैलाई भेटेर एक अनि उहाँहरू भेटेपछि चाहिँ अहिले उहाँ के भन्छ हाम्रो के भन्छ बजेट भाषणमा चाहिँ काङ्ग्रेसहरूको कतिवटा क्षेत्रमा चाहिँ उहाँहरूलाई आह्वान गरेर कति कति पैसा को कोलाई कति चाहिन्छ, के के निर्माण गर्नुपर्छ, त्यसको लागि खाका कोरेर ल्याउनु, हामी तपाईँहरूको बजेट दिन्छु भनेर ऊ भएको छ अरे, के पारित भएको छ अरे।
हो
यो हामीलाई के यो नेपालमा चाहिँ यस्तै खालि एउटालाई लान्छन लगाउने अनि अर्कोतिर घुमाउने अनि देश बन्धक बनाउने अनि आफ्नै पैसा चाहिँ खालि बजेट भाषण भन्यो आफ्नै क्षेत्रतिर तान्ने अनि काम केही नगर्ने। अनि तपाईँले अहिले भन्नुभयो थियो 100 दिन पुगेर काम केही गर्दैन भनेर, किन काम गर्दैन उनीहरू? उहाँहरूले चाहिँ सबैले सांसद बन्नुलाई पैसा तिरेर उहाँहरू जानुभएको छ, उहाँहरूले पैसा तिरेर गएको, अब आफ्नो पैसा नउठेसम्म त उहाँहरूले जनताको काम गर्थ्यो होला त, गर्दैन नि त।
हस् हस् यसजी, हस्, यहाँको विचारका लागि धन्यवाद।
अनि।
टेलिफोनमा यस कार्की हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। हामी अन्तिममा एकजनासँग कुराकानी गर्छौँ, त्यसपछि छुट्टिन्छौँ। यहाँहरूले विचार राख्न सक्नुहुन्छ। विशेष गरी मन्त्रीहरूका 100 दिन पुगेका छन्। एकै दिन गत फागुन 23 गते 16 मन्त्रीहरूले शपथ लिएका थिए, उनीहरूको 100 दिन पुगेको छ। यसबारेमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो नमस्कार। हेलो नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न पाएनौँ। अन्तिममा हामी एकजनासँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ, त्यसपछि हामी कार्यक्रमको अन्तिमतिर भएका कारणले टेलिफोनमा कोही हुनुहुन्छ। हेलो।
हजुर सर,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पर्वतको, मैले अहिले बोल्दा बोल्दा फोन काटियो सर। म पर्वतको समाजको एक पाङबाट बोल्दैछु सर। म पार्वती खानेपानीको अध्यक्ष।
हजुर।
हाम्रो यो नेरफेरामा सर तपाईँको गत वर्षबाट एक घर एक धाराको अभियान आयो। अब यो अहिले ठेकाले पनि 5-6 करोड पैसा सरकारबाट लिन बाँकी छ। अब अहिले गण्डकी प्रदेशमा सरकार पनि फेरि छ दिनदिनै, अब महिना महिनामा छिनछिनमा ठेकेदार हुने, जनताले पानी खान पाउने कहिले हो? बजेट कसरी छुट्याइया छ? यो यस्तै अस्तव्यस्त अवस्थामा पुर्याउने हो कि यो सुचारू गर्ने हो कि जनता भोलि यो त जनता यो देशको पिलर हो नि त सर।
हो।
यो कुरो त सुनाइदिनु पर्यो सर हजुरले।
हो।
अब हाम्रो यहाँ सर कतै पानी झर्ने, कतै नझर्ने, कतै ट्याङ्कीमा ख्याल आउने, कतै पाइपमा ख्याल आउने। अब ठेकेदार भन्दाखेरि बजेट आएको छैन म कसो गरौँ भन्ने, खानेपानी नआउँदाखेरि पनि बजेट छैन भने कसो गरौँ भन्ने। सरकारको नीति नियममा अब यो गरिब अभियानभन्दा अब देशव्यापी भन्दा जनतालाई अब सूचना सञ्चार दिने, यो जनताले घाँटी ल्याउने कहिले हो सर? मेरो यो प्रश्न खानेपानी मन्त्रीलाई बुझाइदिनु पर्यो सर।
हस् हस् हस्, यहाँको प्रश्नका लागि धन्यवाद छ। उहाँको खानेपानीको विषय उहाँले उठाउनु भएको छ। यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण होस्, हामी यसबारे ध्यानाकर्षण गराउने प्रयास पनि गर्नेछौँ र हामीलाई हेरिरहनु भएको छ सम्बन्धित निकायले भने पर्वतको यो खानेपानीको समस्या र उहाँले भन्नुभएको विषयबारे त्यो उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ, त्यसबारे सम्बन्धित निकायको ध्यान जाओस्। र आजका लागि कार्यक्रम न्युज एन्ड भ्युजको समय पनि सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।